नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। यो दामोदर मास अत्यन्त पुण्यदायक मास। कार्तिक मासमा गरेका व्रतहरूले जीवन धन्य बनाउँछ र भगवानको समान स्वरूपलाई प्राप्त गराउने गर्दछ। यस्तो पुण्यमय कथा प्रसङ्गहरू हामी श्रवण गरिरहेका छौँ यो धर्मनीति युट्युब च्यानलको माध्यमबाट र निरन्तर रूपमा हजुरहरूलाई यी कथा प्रसङ्गहरू श्रवण गराइरहेको छु म ताराप्रसाद कुइके। स्वागत छ हजुरहरूलाई आजको यस भिडियोमा। हामीले हिजोसम्म यो पद्मपुराण अन्तर्गतको कथा प्रसङ्गहरू हामीले श्रवण गरिरहेका छौँ, जस अन्तर्गत हामीले हिजोसम्म 22 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ र 22 अध्यायमा पुण्यशील र सुशील नाम गरेका भगवानका जो पार्षदहरू छन्, यी पार्षदहरूको पूर्वजन्मको कथा प्रसङ्ग श्रवण गरेका थियौँ। पूर्वजन्ममा विष्णुदास, यसै गरी राजा चोल थिए र यी चोल सुशील भएका थिए भने विष्णुदास नाम गरेका ब्राह्मण पुण्यशील भएका थिए। यी कथा प्रसङ्गहरू हामीले श्रवण गरेका छौँ। 23औं अध्यायमा आएर धर्मदत्तले प्रश्न गरेका थिए कि जयश्च विजयश्चैव विष्णुर्द्वास्तौ श्रुतौ मया किन्नो ताभ्यं पुरा चीर्ण यस्मात् तद्रूपधारिणोः। जय र विजयले पूर्वजन्ममा यस्तो कुन कर्म गरेका थिए जसले गर्दा विष्णु भगवानको समान रूप धारण गरेर द्वारपाल आदि बन्न पुगे, यसको बारेमा पनि वर्णन गरेर सुनाइदिनुहोस् न भनेर प्रश्न गर्नुभएको थियो र यही प्रश्नको साथसाथमा 23औं अध्याय प्रारम्भ भएको थियो। आउनुहोस् हामीहरू 23औं अध्यायका कथा प्रसङ्गहरूमा प्रवेश गरौँ। सोभन्दा पूर्व हामी मङ्गलाचरण गर्दै गर्दै अनि कथामा प्रवेश गर्नेछौँ। ॐ कृष्ण त्वदीय पद पङ्कज पञ्जरान्त अद्यैव मे विशतु मानसराजहंस प्राण प्रयाण समये कफवात पित्तै कण्ठावरोधन विदो स्मरणं कुतस्ते वंशी विभूषितकरां नवनीरदाभात् पीताम्बरातरुणबिम्बफलाधरोष्टा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परां। श्रीयोगिराज रघुनाथ गुरु प्रशिष्यं श्रीमज्जनार्दन गुरोर्तमशिष्यरत्नं वेदान्तयुग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। बोलिए श्री सद्गुरुदेव भगवानको जय हो। आउनुहोस् हामी यी धर्मदत्तले यस्ता तरिकाले प्रश्न गर्न लागिसकेपछि भगवानका दूतले पूर्वजन्मका कथाहरू सुनाउँदै हुनुहुन्छ। यिनै कथाहरू जस्ताको तस्तै श्रवण गरौँ। तृणाबिन्दोस्तु कन्यायं देवहूत्यां पुरा द्विज कर्दमस्य तु दृष्टेश्च पुत्रौ द्वौ सम्बभूवतोः। प्राचीन कालमा तृणबिन्दुकी पुत्री देवहूतिबाट कर्दम ऋषिले हेर्दै सुन्दर दुई बालकहरू उत्पन्न भए, जसमा ज्येष्ठको नाम जय र कनिष्ठको नाम विजय थियो। उनै देवहूतिको गर्भबाट पछि योग धर्मका वेत्ताहरूमा अग्रणी कपिल देवजीको पनि जन्म भयो। जय र विजय सदैव भगवान विष्णुको भक्तिमा तत्पर तथा सम्पूर्ण इन्द्रियहरूको कार्यलाई विष्णु भगवानमा लगाउनेवाला ठुला धर्मात्मा थिए।
नित्यम अष्टाक्षरी जाप्यौ विष्णु व्रत पराभुवौ साक्षात्कारं ददो विष्णु तयोर्नित्यार्चने सदाह। दुवै नित्यप्रति अष्टाक्षर मन्त्रको जप तथा विष्णु भगवानको व्रत गर्नेवाला थिए। यी दुवैलाई सदैव पूजाको समयमा विष्णु भगवानले दर्शन दिनुहुन्थ्यो। कुनै समयमा राजाले बोलाउँदा यज्ञ कर्ममा प्रवीण देवर्षिगणहरूबाट पूजित ती दुवै यज्ञमा गए। त्यस यज्ञमा जय ब्रह्मा र विजय याजक भए र यज्ञको विधिपूर्वक समापन गरे। मरुत राजाले तिनीहरूलाई यज्ञान्त स्नान अथवा अवभृत स्नान गरिसकेपछि धेरै द्रव्य दिए। त्यसपछि यज्ञको दक्षिणा लिएर जय र विजय आफ्नो आश्रममा आए। भगवान विष्णुको अलग अलग पूजा गर्न र प्रसन्न गर्नको लागि द्रव्यको विभाजन गर्दा आपसमा स्पर्धा यानि कि प्रतिस्पर्धा आदि गर्न थाले। जयले भने दुवैको समान भाग गर, विजयले भने जति जसलाई मिलेको छ त्यति नै त्यसको हुनेछ। यस्ता तरिकाले विवाद गर्न लागे। तब क्षुब्ध भएर क्रोधित हुँदै जयले विजयलाई श्राप दिए, त धन लिएर दिन चाहँदैनस्, त्यसैले ग्राह बन। त्यस श्रापलाई अङ्गीकार गरेर विजयले जयलाई पनि श्राप दिए, तैँले म त भ्रान्त भएर मलाई श्राप दिस्, त्यसैले त पनि हात्ती बन। त्यसपछि नित्य पूजाको समयमा आउनुभएको भगवान विष्णुसँग श्रापको वृत्तान्तलाई भनेर श्राप मोचनको उपाय सोधे। यी जय विजयले भक्ता वावं कथं देव ग्राह मातङ्ग योनिगौ भविष्यावः कृपा सिन्धो तत्सापो विनिवर्त्यताम। हे देव, हामी दुवै हजुरका भक्त हौँ। ग्राह र हात्तीको योनिमा कसरी जान सक्छौँ? हे कृपा सागर, हाम्रो यस श्रापबाट उद्धार गर्नुहोस्। तब भगवान भन्न लाग्नुहुन्छ, मद्भक्त योर्वचो सत्यम न कदाचित् भविष्यति मयापि नान्यथा कर्तुं शक्यते तत्कदाचन। मेरा भक्तहरूको वाणी कहिले असत्य हुँदैन, मैले पनि त्यसलाई अन्यथा गर्न सक्दिनँ। पूर्वकालमा भक्त प्रहलादको वाक्यले म स्तम्भबाट प्रकट भएँ। अरू राजा अम्बरीशको भनाइले 10 अवतार लिनु पर्यो। अत तिमीहरू आफैले दिएको श्रापलाई भोगेर मेरो नित्य लोकलाई प्राप्त गर्नेछु। यति भनेर भगवान विष्णु त्यहाँबाट अन्तर्ध्यान हुन लाग्नुभयो। अगाडि गणहरू भन्न लाग्दछ कि ततस्तौ ग्राहमातङ्गा वभूतां गण्डकी तटे जाति स्मरौ च तद्योन्यामपि विष्णु व्रते स्थितौ। ती दुवै गण्डकी नदीको तटमा ग्राह र हात्ती भए। जाति स्मरण भएको हुनाले यस योनिमा पनि विष्णु भगवानको व्रत नियमपूर्वक गर्दथे। कुनै दिन कार्तिक महिनामा त्यो हात्ती स्नान गर्न गण्डकी नदीमा गयो। तब पूर्वको साप कोकरणलाई स्मरण गर्दै ग्राहले हात्तीलाई पकड्यो। ग्राहले पकडेपछि हात्तीले विष्णु भगवानको स्मरण गर्यो। यत्तिकैमा शङ्ख, चक्र र गदाधारी भगवान विष्णु त्यहाँ प्रकट हुनुभयो। तब ती दुवै ग्राह र गजलाई आफ्नो सुदर्शन चक्रद्वारा उद्धार गरेर आफ्नो समान रूप दिएर विष्णु भगवानले वैकुण्ठ लिएर जान लाग्नुभयो। ततः प्रभृति तस्थानं हरिक्षेत्रमिति स्मृतं चक्र सङ्घर्षणाद्यस्मिन् ग्रावणोपि हिलाञ्छिताः। त्यसै दिनबाट त्यस स्थानको नाम हरिक्षेत्र प्रसिद्ध भयो। चक्रको घर्षणले गर्दा त्यहाँका ढुङ्गाहरू पनि चिन्हित भए। तिनै दुईजना जय र विजय नामले लोकमा प्रसिद्ध भए। हे द्विज, तिमीले विष्णु भगवानका प्रिय द्वारपालहरूको विषयमा जो प्रश्न गरेका थियौ त्यो हामीले भन्यौँ। यसै कारणले हे धर्मज्ञ, तिमी पनि ईर्ष्या र द्वेषलाई छोडेर नित्य विष्णु भगवानको व्रत गर। जगतका सबै जीवहरूमा समदृष्टि राख। तुला, मकर र मेषको संक्रान्तिमा नित्य प्रातः स्नान गर। एकादशीको व्रतमा निष्ठ हो तथा तुलसीको वनको रक्षा गर।
ब्राह्मण, गाई र वैष्णवहरूको सेवामा सदैव तत्पर हो। मसुरो, कर्मु यानि कि लहरे र बैगुनको त्याग गर। हे धर्मदत्त, यसैगरी तिमी पनि शरीर छोडेपछि विष्णु भगवानको परम पवित्र धाममा हाम्रो समान गति पाउनेछौ। विष्णुलाई प्रसन्न गर्नेवाला तिमीले बाल्यकालबाट गरेको यस व्रत, जो कार्तिक व्रत छ, यो सबैभन्दा श्रेष्ठ तीर्थ, दान तथा यज्ञ कुनै पनि छैन। हे विप्र, तिमी धन्य छौ, किनकि तिमीले जगद्गुरु विष्णु भगवानलाई प्रसन्न गर्नेवाला व्रत गरिया छौ, जुन व्रतको आधा फल प्राप्त गर्नेवाली कलहालाई हामी वैकुण्ठ लिएर जाँदैछौँ। यस्ता तरिकाले भगवानका दूतहरूले भन्नुहुन्छ। अगाडि नारदजी भन्न लाग्नुहुन्छ, इत्थं तौ धर्मदत्तं तम अमुवेश्य विमानगौ तया कहलया सार्धं वैकुण्ठ भवनं गतौ। यस्तो प्रकारले धर्मदत्तलाई उपदेश दिएर कलहासहित विमानमा बसेर दुवै विष्णुलोक गए। धर्मदत्त पनि यिनीहरूको कुरामा विश्वास गरेर विष्णु भगवानको व्रतमा तल्लीन भए र शरीर छुटेपछि दुवै पत्नीहरूको साथमा विष्णुलोकलाई प्राप्त गरे। इतिहासमिमं पुराभवं शृणुते श्रावयते च यः पुमान् हरिसन्निधिकारिणीं मतिं लभते सत्कृपया जगद्गुरोः। प्राचीन कालको यस इतिहासलाई जसले सुन्दछ अथवा सुनाउँदछ त्यसले जगद्गुरु भगवानको कृपाले हरि भगवानको नजिक पुर्याउनेवाला बुद्धि बनाइदिन्छ। तसर्थ हामीले यी कार्तिक महात्म्यका कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ, यी भगवानका लीलाहरू श्रवण गरिरहेका छौँ। यसले गर्दाखेरि हाम्रो बुद्धि भगवानको चरणारविन्दमा लीन भइसकेको छ र मन मस्तिष्कमा अलिअलि कहीँ कतै खोट रहेका ती पाप कर्महरू रहेका छन् भने तिनीहरूलाई पनि नष्ट गर्नको लागि आउनुहोस् यी 23औं अध्यायका संस्कृत सुधाहरू पनि हामी सँगसँगै श्रवण गरौँ। ॐ नमो भगवते वासुदेवाय। कार्तिक महात्म्यम अथ त्रयोविंशोत्सव। धर्मदत्त उवाच जयश्च विजयश्चैव विष्णुर्द्वास्तौ श्रुतौ मया किन्नो ताभ्यं पुरा चीर्णं यस्मात् तद्रूपधारिणौ गुणावुचतु तृणाबिन्दोस्तकन्यायं देवहूत्यां पुरा द्विज कर्दमस्य तु दृष्टेश्च पुत्रौ द्वौ सम्भवो भतो ज्येष्ठो जय कनिष्ठो भूद्विजयश्चैव नामत तस्यामेवाभवत् पश्चात् कपिलो योगधर्मवित् जयश्च विजयश्चैव विष्णुभक्तिरतो सदा तस्मिन्निष्टेन्द्रियग्रामो धर्मशीलो बभूवतो नित्यम् अष्टाक्षरी जाप्य विष्णुव्रत पराभुवौ साक्षात्कारं ददौ विष्णुस्तयोर्नित्यार्चने सदा राज्ञा कदाचिदाहूतौ ताभुवौ यज्ञकर्मणि जग्मतुर्यज्ञकुशलो देवर्षे गणपूजितौ जयस्तत्राभवत् ब्रह्मा याजको विजयो भवेत् ततो यज्ञानिधिं कृष्णं परिपूर्णं च चक्रतो मरुतो ववृतस्नातस्ताभ्यं वित्तं ददौ बहु तत्समादाय दौ वित्तं जग्मतो स्वाश्रमं प्रति यजनाय पृथक् विष्णुस्तुष्ट्यर्थं तौ तदा मुनि तद्धनं विभजन्तौ तु पस्पर्धाते परस्परं जयो ब्रवीत्समो भाग क्रियतामिति तत्र स विजयश्चाब्रवीन्नैतद्यल्लब्धं येन तस्य तत ततो सपजय क्रोधाद् विजयं क्षुब्धमानस गृहीत्वा न ददास्येतत् तस्माद् ग्राहो भवेति तं विजयस्तस्य तं शापं गृहीत्वा सोऽसपश्च तं मतभ्रान्तो सपस्त्वं मां तस्मात् मातङ्गनां व्रज तत्तदा चख्यतुर्विष्णुं दृष्ट्वा नित्यार्चने विभुं शापयोश्च निवृत्तिं तौ यया चाते रमापतिं जय विजयावुचतु भक्तभावं कथं देवं ग्राह्यः मातङ्गयोनिगौ भविष्याव कृपा सिन्धो तत्शापो विनिवर्त्यतां। श्रीभगवानुवाच मद्भक्तयोर्वचो सत्यं न कदाचिद् भविष्यति मयापि नान्यथा कर्तुं शक्यते तत्कदाचनः।
प्रह्लादवचसास्तम्भेऽप्यविर्भूतो ययं पुरा तथाम्बरीशवाक्येन जातोऽहं दशदा किल। तस्माद्युवाम्यो शापवनुभूय स्वयं कृतौ लभेतां मत्पदं नित्यमित्युक्तान्तर ददे हरे गुणावुचतो। ततस्तो ग्राह्यमातङ्गावभूतां गण्डकी तटे जातिस्मरौ च तद्योन्यामपि विष्णु व्रते स्थितौ। कदाचित् स गजस्तातुं कार्तिक्यं गण्डकीं गत तावज्जग्राह तं ग्राह संस्मरन् शापकारणं ग्राहग्रस्तो यशो नाग संस्मार श्रीपतिं तदा तावदाविर्भवद् विष्णुश्च शङ्खचक्र गदाधर। ततस्तो ग्राहमातङ्गौ चक्रं स्थित्वा समुद्रितौ दत्त्वा च निजसारूप्यं वैकुण्ठमनयद्विभो। ततः प्रवृत्तिं तत्स्थानं हरिक्षेत्रमिति स्मृतं। चक्रसङ्घर्षणाद्यस्मिन् ग्रावाणोऽपि हि लाञ्छिता ताविमौ विश्रुतौ लोके जयश्च विजयस्तथा। नित्यं विष्णुप्रियो द्वास्तौ पृष्टौ यौ हि त्वया द्विज। अतस्तवामपि धर्मज्ञ नित्यं विष्णु व्रते स्थित त्यक्तमात्सर्यदम्भो हि भवस्व समदर्शन। तुलामकर मेषेषु प्रातस्नायी सदा भव। एकादशी व्रते निष्ठः तुलसी वनपालकः। ब्राह्मणानपि गावश्चैव वैष्णवाश्च सदा भज। मसूरी कामरनालं वृन्ताकान्यपि वै त्यज। एवं त्वमसि देहान्ते तद्विष्णु परमं पदं प्राप्नोषि धर्मदत्तं तद् भक्त्यैव यथा वयं। तवा जन्म व्रतादस्माद् विष्णु सन्तुष्टिकारकात् न यज्ञा न च दानानि न तीर्थान्यधिकानि वै। धन्योऽसि विप्राग्र यतस्त्वयेतद् व्रतं कृतं तुष्टिकरं जगद्गुरोः। यद्धर्मभागास्तफला मुरारे प्रणीयते स्माभिरियं सलोकतां। नारद उवाच इत्थं तौ धर्मदत्तं तम् अमुवेश्य विमानगौ तया कहलया सार्धं वैकुण्ठ भवनं गतौ। धर्मदत्तोऽप्यसौ जात प्रत्ययस्तद् व्रते स्थित देहान्ते तद्व्यवस्थानं भार्याभ्यं संयुतो व्यगातः। इतिहासमिमं पुरा भवं शृणोते श्रावयते च य पुमान्। हरिसन्निधिकारिणीं मतिं लभते सत्कृपया जगद्गुरोः। जय जय श्री पद्मपुराणे कार्तिक माहात्म्ये श्रीकृष्ण सत्य संवादे कलहाय वैकुण्ठ प्राप्तिर्नाम त्रयोविंशोत्सवः। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। बोलिए श्री वासुदेव भगवान को जय हो, आजको आनन्दको जय हो, जय जय श्री राधे श्याम। हामीले जय र विजयको पूर्वजन्मका कथा प्रसङ्गहरू अनि यसका संस्कृत सुधाहरू श्रवण गरेर जीवनलाई धन्य बनाएका छौँ र यसको साथसाथमा यो 23औं अध्याय पूर्ण हुन्छ। अब यो 24औं अध्यायमा आएर पृथुजी महाराजलाई नारदजीले के कस्ता कथाहरू प्रसङ्गहरू श्रवण गराउनुहुनेछ त्यो भने हामी भोलि 23औं अध्यायका कथा प्रसङ्गहरूमा अवश्यमेव श्रवण गर्ने नै छौँ। र पुनः भोलि 23औं अध्यायका कथा आज हामीले श्रवण गरेका छौँ। 24औं अध्यायका कथा प्रसङ्गहरू लिएर उपस्थित हुने बाचाका साथमा म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।